अहिले तयार हुन्छ, 10 बजे खाइन्छ।
गाइस, मासु। आज त दुई थाल भात त जान्छ होला हो। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ हामी राँगाको मासु पकाएर खानेछौँ। सो अनि म चाहिँ अहिले मासु लिन जानेछु। आज चाहिँ मलाई हाम्रो नरेन्द्र दाईले मासु पकाउन सिकाउनु हुनेछ गाइस, किनकि हाम्रो दाई चाहिँ 3 वर्ष 5 स्टार होटलमा काम गरेर आउनु भएको। म अहिले चाहिँ मासु लिन जानेछु, राँगाको मासु लिएर आउनेछु अनि पकाउनेछु गाइस, तपाईँहरूलाई देखाउनेछु कस्तो पकाउनेछु भनेर। सो गाइस, अहिले चाहिँ म मासु लिन जानेछु गाइस। सो गाइस, म चाहिँ फाइनली आइपुग्यो मासु लिएर भर्खर। अब चाहिँ मासु पकाउनेछु दाइ र म। सो गाइस, अब चाहिँ हामी मासुलाई पहिला चाहिँ बोइल गर्नेछौँ। पहिला नुन हालिदिने हो यहीँ।
अँ, नुन हाल त थोरै।
सो गाइस, अब चाहिँ म प्याज टमाटरहरू काट्नेछु। यहाँ रेडी बनाएर राखेको छ। अब यसलाई काट्नेछु अनि त्यसपछि मासु भुट्नेछु गाइस।
हाल न, त्यो के खेर जानु। अनि हाल, त्यो मासु नै हालिदेऊ।
सो गाइस, राँगाको मासु हो यो।
अँ, राँगाको भन्दै थियो दाइले, हो चाहिँ के को ठ्याक्कै।
अब यसलाई हामी पानीमा हाल्नेछौँ, बोइल बनाइदिनेछौँ।
ल मजाले अब बोइल हुन दिनु, छोड्दै छोड्दै त्यो सब बोइल हुन्छ। ल त्यसलाई उ त्यहाँ डस्टबिनमा हाल, डस्टलाई डस्टबिनमा हाल्ने। अब गाइज, हामीहरू राँगा पकाउँछौँ, फराइहाल्छौँ मजाले। अनि साँझ 2 घन्टा ओटी हानेर आउँछौँ। ओटी हानेर आएर हामी टक्क, भाइले दारू सारू केही खान्न, बियर सियर, मैले चाहिँ टक्क बियरसँग राँगाको मासु चपाउँदै गर्छु गाइज।
सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ बोइल हुँदैछ मासु। अब फेरि हामी बोइल गरिसकेपछि चाहिँ हामी फ्राई गर्नेछौँ, त्यो पनि देखाउनेछु तपाईँहरूलाई। एकदम मिठो हुनेवाला छ गाइस आजको मासु चाहिँ, आजको तरकारी चाहिँ, होइन दाइ? सो गाइस, रेडी भइसकेको छ। अहिले चाहिँ प्याज स्याज नि काटेर पुरै पुरै रेडी बनाइसकेको छ गाइस। अब चाहिँ चट्ट लगाएर भुट्ने मात्रै हो गाइस। पाक्दैछ। सो गाइस, मैले चाहिँ भात नि चढाइसकेको छु। अब चाहिँ म चाहिँ मासुलाई मजाले धोएर अब चाहिँ भुट्नेछु गाइस। सो गाइस, मासु चाहिँ पुरै पाकिसकेको छ, बोइल भइसकेको छ। अब चाहिँ यसलाई मजाले भुट्ने मात्रै हो गाइस। अब चाहिँ यसलाई म भुट्नेछु, मजाले भुट्नेछु गाइस अब चाहिँ होइन। सो गाइस, हाम्रो चाहिँ यहाँ अदुवा लसुन चाहिँ भुट्दैछ तेलमा, त्यसपछि प्याज भुट्नेछु, त्यसपछि मासु हालेर यो टमाटर चाहिँ पछि हाल्नेछु गाइस। प्याज नि हालिसक्यो गाइस, प्याज नि भुट्दैछ अब। खुर्सानी हालिसक्यो। सो गाइस, यस्तो गर्मी छ नि यहाँ चाहिँ अहिले चाहिँ, बापरे गाइस, तर केही छैन, गर्मी भए पनि मासु पकाउँदैछु। सो गाइस, अब चाहिँ यहाँ मासु हालिदिनेछु, हेर्नुहोस् मासु। सो गाइस, बेसार हालिदिएँ, बेसार धेरै हाल्नु हुँदैन।
अब हाम्रो अहिले तयार हुन्छ, 10 बजे खाइन्छ।
गाइस, मासु। आज त दुई थाल भात त जान्छ होला हो।
गाइस, हाम्रो चाहिँ मासु पाकिसकेको छ। अब यसलाई चाहिँ म पुरै पानी हालिदिनेछु, किनकि झोलसँग खानेछौँ हामी चाहिँ, झोल बनाएर खानेछौँ पुरै हामी चाहिँ। यसलाई चाहिँ अब पानी हालिदिनेछु म चाहिँ। एउटा चौटा चाहिँ चाख्नलाई यसो निकालिदिनु न है, कुन राम्रो रहेछ यो चाहिँ। सो गाइस, अब चाहिँ यसलाई पुरै पानी हालिदिएँ मैले। सो गाइस, अब चाहिँ हामी पुरै झोल नै बनाइसकेको छौँ। अब चाहिँ यो पाक्ने मात्रै हो। अब चाहिँ पुरै पाक्छ गाइस। अब चाहिँ बेलुका खाने मात्रै हो गाइस। सो गाइस, मैले चाहिँ एक चौठा चाखिसकेँ, एकदम बवाल मिठो छ। सो एकदम बवाल छ गाइस, आज चाहिँ बवाल हुनेछ गाइस। सो गाइस, मासु चाहिँ अब पाकिसक्यो होला। सो गाइस, मासु चाहिँ पुरै पाकिसकेको छ। अब चाहिँ बन्द गरिदिनेछु। बेलुका अब चाहिँ मजाले खानेछु गाइस। बेलुका चाहिँ भात मजाले जानेवाला छ guys. Okay guys. So guys, अब चाहिँ भात तरकारी सबै पाकिसकेको छ। अब चाहिँ म नुहाउन जानेछु। तरकारी पाकिसक्यो अनि हाम्रो भात नि पाकिसकेको छ गाइस। भात नि पाकिसक्यो। सो गाइस, भात तरकारी पुरै पाकिसकेको छ। अब चाहिँ म नुहाएर अब चाहिँ फेरि ड्युटी जानुपर्छ। 2 घन्टा काम ड्युटी छ। सो गाइस, त्यही भएर आजको भिडियो यति नै गाइस। सबैजनाले भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.